आइडेन्टिटी भनेको के हो? आइडेन्टिटी भनेको कुनै व्यक्ति वा वस्तु सम्बन्धी जानकारीहरूको संग्रह हो, जसमा एट्रिब्युट्स, प्रेफरेन्सेस, ट्रेट्स समावेश हुन्छ। यो प्रश्न आइडेन्टिटी एन्ड एक्सेस म्यानेजमेन्टको क्षेत्रमा निकै महत्त्वपूर्ण छ, जुन साइबर सेक्युरिटीको एउटा अङ्ग हो। नम्बर 1, सब्जेक्ट माने विषय। सब्जेक्ट भनेको कुनै व्यक्ति, संस्था वा सफ्टवेयर एजेन्ट हुन सक्छ जसले रिसोर्सेसहरूमा एक्सेस गर्ने गर्दछ। तर रिसोर्स भनेको के हुन सक्छ? जे पनि हुन सक्छ, जस्तै कम्पनी डेटा, वेबसाइट्स अनि फाइनेन्सियल ट्रान्ज्याक्सन्स जस्ता सेन्सिटिभ इन्फर्मेसन। नम्बर 2, एट्रिब्युट माने विशेषता। एट्रिब्युट्स भनेको सब्जेक्ट सम्बन्धी विभिन्न जानकारीहरू हुन्, जस्तै मेडिकल रेकर्डहरू, पर्चेस हिस्ट्री, क्रेडिट स्कोर, उमेर आदि। अनि नम्बर 3 मा प्रेफरेन्स पर्दछ, माने रुचिहरू। प्रेफरेन्सेस भनेको सब्जेक्टका रोजाइहरू हुन्, जस्तै एयरप्लेनमा सिट छान्ने वा इन्क्रिप्सन स्ट्यान्डर्ड चयन गर्ने। र अन्तिममा ट्रेट। ट्रेट पनि एट्रिब्युट जस्तै हुन्छ, तर अलि फरक स्वभावको, जस्तै आँखाको रङ, जुन सजिलै परिवर्तन हुँदैन। सामान्यतया ट्रेट धेरै ढिलो परिवर्तन हुने गर्छ। थप जानकारीको लागि डिस्क्रिप्सनमा दिएको लिङ्क हेर्नुहोस् र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।